मेरो चाहिँ कहाँबाट बनिन्छ भन्ने मलाई चाहिँ अलिकति हटाइदियो। गोर्खालीको स्थापना दिवस
गोर्खाली पार्टी।
यो चाहिँ फोटो खिच्नु पऱ्यो नि त। अब चाहिँ म्यानेजर हट्यौँ है,
मेजर निकाली पठाउँछ है क्या त।
कब्जा गरेको चाहिँ खिच्नु पऱ्यो नि।
सम्पूर्ण गोर्खाहरूको लागि चाहिँ महत्त्वपूर्ण अनि ऐतिहासिक दिन हो। 1947 साल आजकै 43 सालमा हाम्रा बाबु डम्बर सिंह गुरुङज्यूले सम्पूर्ण गोर्खाहरूको लागि राजनीतिक पार्टी गठन गरेको आजको दिन हो र सम्पूर्ण गोर्खाहरूलाई सचेतना गर्नु, राजनीतिक सिकाउने र जुन चाहिँ सम्पूर्ण जातिलाई, गोर्खा जातिलाई एकीकरण गर्नुभएको आजको महत्त्वपूर्ण दिन हो। यसमा हामी जन आन्दोलन पार्टीको पक्षबाट आएर उहाँलाई श्रद्धा र आजको दिनमा जुन गोर्खाहरूको लागि उहाँले जुन छोडेर जानुभएको छ, गोर्खाको हामीले भविष्य जुन अहिलेको हालसम्ममा सम्पूर्ण गोर्खाहरूको लागि एउटा ठुलो सन्देश र गोर्खा जातिलाई एकीकृत गर्नुको लागि चाहिँ उहाँले आजकै दिनमा गोर्खाली पार्टी गठन गर्नुभएको थियो र उहाँकै स्मरणमा हामी सम्पूर्ण जाप परिवार आएर उहाँलाई स्मरणको लागि हामी
एकातिर डम्बर सिंह गुरुङ एकजना महान जनताले आजसम्म यही ठाउँमा आएर बस्न सकेको छ। यो स्थितिमा तपाईँहरूलाई के लाग्छ, खुल्ला गर्नुपर्छ भन्ने लाग्छ लाग्दैन?
एउटा सभा गर्नु यो एउटा हाम्रो जुन चाहिँ एउटा ऐतिहासिक जुन चाहिँ जग्गा छ यस ठाउँलाई एउटा संरक्षण गर्नुको लागि र जुन अहिले प्रशासनले आएर यहाँ क्याप्चर गरेर बसेको छ, यसमा हामी प्रशासनलाई पनि हामी अपिल गर्न चाहन्छु यो जग्गा छोडिदिएर र हामीले डम्बर सिंह गुरुङ जो एउटा महान हाम्रा हस्ती हुनुहुन्थ्यो, हाम्रो गोर्खा जातिको एउटा महान नेता हाम्रो बाबु डम्बर सिंह गुरुङलाई उहाँ यो भविष्यमा हामी यसको निम्ति चाहिँ अवश्य पहल गर्नेछौँ।
यो क्याप्चर गरेको के तपाईँहरूको आपत्ति छ छैन?
हामीलाई त एकदम आपत्ति छ यसमा, किनभने यसो आपत्ति गर्नु न, यसमा क्याप्चर गर्नु चाहिँ एउटा आपत्तिजनक कुरो नै हो र यसमा एउटा यो हाम्रो पब्लिक इन्ट्रेस्टको कुरो हो। यसमा सम्पूर्ण राजनीतिक पार्टीलाई पनि म अपिल गर्न चाहन्छु कि आज हामी जातिको एकीकृत जातिको जाति जुन जातिलाई आज उहाँले यो अहिलेको स्थितिसम्म पुर्याउनु भयो र उहाँको स्मरणमा बनेको मा सबै पार्टी एक भएर पनि यसमा चाहिँ पहल गर्नुपर्ने चाहिँ म सबै सम्पूर्ण राजनीतिक पार्टीहरूलाई चाहिँ यस प्रेस मार्फत अपिल गर्न पनि चाहन्छु।